नमस्कार, जनहित अनलाइनमा तपाईँ सम्पूर्णलाई स्वागत छ। म चेतन विष्ट। पुष्प खेतीको भिडियो गराउने क्रममा या म यति बेला अर्घाखाँची आएको छु। अर्घाखाँचीको शितगंगा नगरपालिका वडा नम्बर 13 किर्तिपुर देउरालीमा। तपाईँले पछाडि देख्न सक्नुहुन्छ ठुलो मात्रामा यहाँ पुष्प खेती गरिएको छ, अर्थात् तिहार लक्षित फुल खेती गरिएको छ। म यो पुष्प खेती गर्नुभएका आदरणीय व्यक्तित्वसँग कुराकानी गर्न गइरहेको छु। स्वागत छ, नमस्कार।
हजुर नमस्कार।
ठुलो मात्रामा फुल खेती गर्नुभएको रहेछ।
हजुर, सर्वप्रथम त सबैलाई दर्शक श्रोताहरूलाई मेरो तर्फदेखि हृदय आत्मादेखि यो आइरहेको नजिकै रहेको तिहारको शुभकामना छ सम्पूर्णलाई, चिन अपरिचितहरूलाई। अनि खेती त अब तिहारको लक्षित गरेर रोपौँ भन्ने एउटा उद्देश्य राखेर
हजुर, तपाईँको आफ्नो परिचय दिनुहोस् न पहिला।
मेरो तेजबहादुर भाट, शितगंगा 13 अर्घाखाँची,
हजुर,
यहीँ नै यो म स्थानीय नै हो, मेरो आफ्नै अब खेतीपातीमा
यो पहिलो वर्ष नै हो कि पहिला पनि यो पुष्प खेती गर्नुहुन्थ्यो?
नै। आगामी अघिल्लो वर्ष पनि अलि थोरै मात्रामा थियो।
ए हजुर
गर्न त म कृषितर्फ धेरै प्रोसेस गरिराखेँ, एकदम रुचि हो मेरो पहिलेदेखि नै।
हजुर
यो गरेँ भने चाहिँ तरकारी व्यवसाय पनि गरेँ, अनि पोहोरबाट यो पुष्प खेतीतिर भनौँ फुल खेतीतिर अलि आकर्षित लाग्यो र अनि गर्न लाग्यो।
हजुर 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 हजुर। यो अहिले आउँदै हुनुहुन्छ होला, मस्तै आउँदै हुनुहुन्छ।
सबै आउनु होइन,
कति अझै त्यो फुल टिप्नको लागि, माला बनाउनको लागि धेरै मान्छे पनि खटाउनु भएको।
अब एक्लै त सम्भवै हुन्न, अब यो अघि पछि बुनेर हुन्न।
हजुर
अब तिहार नजिकैको उसमा अन्त अस्ति पनि 12-15 जनाले गरियो, आज पनि 10-12 जना छौँ।
हजुर, तिहारको लागि। हजुर हजुर, 10-12 जनाले फुल टिप्ने, कसैले माला बनाउने त्यो काम।
हजुर
यो एउटा बारीमा मात्र छ कि माथि पनि अरू बारीमा पनि छ?
होइन, यो उपल्लोमा पनि छ, यता तल पनि गरेर लगभग मेरो समथिङ 8 रोपनीमा छ कि।
8 रोपनीमा फुल खेती मात्रै गर्नुभएको छ।
हजुर
यो विशेष गरी तिहारलाई लक्षित गरेर गर्नुभएको।
हजुर
यो सर्वप्रथम हामीले अहिले फुल टिप्दै पनि कुराकानी गर्नेछौँ, तर त्योभन्दा अगाडि शितगंगा 13 अलिकति भौगोलिक रूपमा विकट पनि छ, सिमलपानी नै।
हजुर हजुर हजुर
त्यो कारणले तपाईँलाई यो मार्केटिङमा अथवा बजारीकरणमा कतिको समस्या भइरहेको छ?
हजुर।
ठुलो मात्रामा फुल छ तर त्यसको बजारीकरण गर्नको लागि।
अब गाउँघरमा त एक दुईवटा बुट्टा अब सबैले घर खर्चको लागि कसैले लगाउनु भएको हुन्छ।
हजुर
अब हामीले त तलै बुटोलतिर सम्पर्क गरेर अब तल पठाइरहेछौँ।
हजुर,
अब फाटफुट यहाँ आउँदै पनि कसैले नभएकोले लिएर जानुहुन्छ। होइन, माग अनुसार पुऱ्याउन सकिएन, फुल अलि फुल कम फुल्यो अहिले।
आपस पुऱ्याउन सकि। ए हजुर
त्यसो गर्दाखेरि तिहार अलि छिटो भइदिनाले अब यो
हजुर हजुर, बोल्दा बोल्दा हुन्छ। हजुर
अब त्यति कुरो पनि अब ज्ञान नहुने, अब त्यही त सबै कुरो नमिल्ने, अलि फुलले थोरै फुल्न त फुल्यो, अलि त्यति सोचे जति फुलेन, अलि मागे अनुसार दिन सकिएको छैन, अलि पुऱ्याउन सकिएन।
हजुर हजुर। ए अनि यहाँ चाहिँ तपाईँले यहाँबाट लग्नेलाई चाहिँ यसको फुलको मूल्य चाहिँ कसरी निर्धारण गर्नुभएको छ, के कतिमा बेचिराख्नु भएको छ?
हजुर, अहिले यहाँबाट लैजानेलाई 350मा पर केजी दिइरहेछु।
350 भनेपछि कपिलवस्तुमा भन्दा केही 200-300 रुपियाँ नै सस्तो दिइरहनु भएको रहेछ।
हजुर होइन, अब घरमै आएर लैजानुहुन्छ भने अब दिने, अब के हामीले।
हजुर, कसैले पनि फुल चाहिएको छ, अब यो तिहार लक्षित नभएर तिहार पछि पनि कुनै कार्यक्रमको लागि फुल चाहिएको छ भने यहाँ आएर 300 रुपियाँ किलोमा चाहिँ फुल लान सक्नुहुन्छ।
हजुर, त्यो पछाडि टिप्ने गर्नु न त्यो। हजुर
300 रुपियाँमा किलोमा चाहिँ फुल लान सक्नुहुन्छ। यहाँ कोही आउनुभयो भने सम्पर्क गर्न सक्नुहुन्छ, कसैले त्यस्तो फुल चाहिएको छ भने।
हजुर हजुर, सक्नुहुन्छ।
हुन्छ, हामी फुल टिप्दै पनि कुरा गरौँ। यहाँ मस्तै पनि आइसक्नु भएको छ फुल टिप्नको लागि, उहाँले माला पनि उन्दै हुनुहुन्थ्यो।
हजुर
यो तपाईँ चाहिँ यो पुष्प खेतीबाट कतिको सन्तुष्ट हुनुहुन्छ?
होइन, म एकदमै सन्तुष्ट छु।
हजुर
किन भन्दा अरू अरू खेतीभन्दा केही
हजुर
आत्मनिर्भरको लागि यो गर्दा कृषक सबैले गर्दा राम्रै हुन्छ।
हजुर।
किन भन्दा यो आम्दानी राम्रै हुन्छ यसबाट। अब नगद पनि पैसा आउने भयो, अब तिहारको लक्षित पारेर रोप्न सकिन्छ भने राम्रै हुन्छ।
अब चाहिँ तिहार आउनलाई 2-3 दिन मात्र बाँकी छ।
हजुर
यो हजुरहरूले चाहिँ यो अहिलेको खेती चाहिँ कहिलेदेखि फुल चाहिँ बेच्न लाग्नु भएको थियो?
हजुर, म 1 गते पनि टिपाइ गरेर आज लक्ष्मी पूजा होइन लाई हिजो पठाइयो 1200-1300 माला लगेरै छोडेर आएँ।
हजुर हजुर। कहाँ बेच्नुभयो त्यो चाहिँ?
अब अलिकति यहीँ 4 नम्बर छोड्यो, अरू बुटोल।
ए हजुर, हजुरहरूले यहाँबाट माला बनाएरै 300 रुपियाँमा बेच्नुहुन्छ कि फुललाई मात्र 300?
यस्तो फुड्कर फुललाई 300 350, मालालाई त प्रति पिस 80 रुपियाँमा दियो
हजुर, 80 रुपियाँ।
होलसेल।
अनि जस्तो 1 गतेदेखि गर्नुभयो, अहिलेसम्मको यो वर्षको चाहिँ आम्दानी के कति भयो, त्यो केही रेकर्ड राख्नुभएको छ? खुलाउन मिल्छ भने?
आम्दानी त अब त्यस्तो अब मोटामोटी त्यही लाख वरिपरि भइसक्यो र अब अरू कति हुन्छ यो थाहा छैन।
1 गतेदेखि आजसम्म लाखको एभरेजमा भइसक्यो भनेपछि फुलखेतीबाट राम्रै आम्दानी गर्नुभएको रहेछ।
हजुर, अलि राम्रै हुन्छ जस्तो सोच्छ।
अझै धेरै छ फुल त, पछाडि पनि धेरै छ, माथि तल।
छ यो छ,
अनि यो त तिहारलाई मात्र होइन, तिहार पछि पनि मजाले यसलाई चाहिँ प्रयोग गर्न सकिन्छ।
तिहार पछि पनि हुन्छ। यो फुलिसकेको छैन, यो कोपिला कोपिला छ, अझै यो सब निस्किन्छ।
हजुर। अनि जस्तो 1 गतेदेखि भन्नुभयो, यो फुलको अलिकति थोरै बचाउने कुरा पनि गरेर, जस्तो अलि लामो समय टिपिसकेको फुललाई चाहिँ कसरी अलिकति लामो समयसम्म यसलाई प्रयोग गर्नको लागि बचाउन सकिन्छ?
हजुर,
के ओइल्याउने होला अलि लामो समय भयो भने?
यसको लागि त अब घाममा त ओइलाउँछ न यो, अब होइन, यसो छायामा राख्ने अनि 5-7 दिनलाई केही हुँदैन।
हजुर, अझ पहाडतिर त मजाले प्रयोग गर्न सकिन्छ।
मजाले हुन्छ।
अहिले यहाँ धेरैले फुल टिपिरहनु भएको छ। म केही आमाहरूसँग पनि कुरा गर्न चाहन्छु। आमा नमस्कार,
नमस्ते नमस्ते।
सन्चै हुनुहुन्छ?
सन्चै छ हजुर, के गर्ने यस्तै छ।
फुल टिप्दै हुनुहुन्छ?
फुल टिप्दै छौँ, अब फुल टिपेर माला उनेर पठाऊँ कि भनेर।
तिहारमा टिका छ कि नै? टिका लगाउन मिल्छ कि मिल्दैन?
अहिले छ होला।
अहिले लगाउनु नि हो।
हजुर,
हजुरको यहाँ को पर्नुहुन्छ कि यसो सहयोग गरिदिन आउनुभएको हो कि?
यसो भाइ पर्छन्, अब भाइ परेपछि अब सहयोग त गर्नै पर्यो नि।
हजुर, भनेपछि मस्तै फुल रोप्नु भएको रहेछ भाइले।
हजुर, हामीले पनि रोपेको रोप्नु त मिलेरै।
ए हजुर, सँगै हो उसो भए।
रोप्दाखेरि आएकै हो हामी पनि,
ए हजुर, घरका कति टाढा हो यहाँदेखि?
यत्कै माथि हो, टाढा होइन।
ए हुन्छ, उसो भए अहिलेको तिहारमा चाहिँ यहीँको फुल लगाएर फुलको माला बनाएर तिहार मनाउने।
हजुर हजुर, त्यही भनेको हामीले पनि।
हजुर हुन्छ, म अझै अरूसँग कुरा गर्न चाहन्छु। हजुर नमस्कार, हजुरको घर?
हजुर नमस्कार। घर यहीँ नै पर किर्तिपुर।
अहिले हजुरको टिका छ कि छैन?
छैन, टिका छैन।
टिका छैन, त्यही पनि फुल टिपिदिन आउनुभयो छिमेकीलाई सहयोग गर्न।
त्यही पनि फुल टिप्दिन आएको। हजुर।
हजुर हस्, ल हजुर, ल नमस्कार, सन्चै हुनुहुन्छ?
हजुर नमस्कार। हजुर ठिकै छ। हजुरलाई?
हजुर हामी पनि ठिकै छौँ। अनि हजुरको घर
मेरो घर यहीँ बगलमा हो।
नजिकै हो?
हजुर।
ए अनि तिहार छ कि छैन, टिका छ कि छैन?
टिका छ अहिले।
भनेपछि यहीँको माला प्रयोग गरेर अहिले तिहार मनाउने।
हजुर। हजुर, यही माला प्रयोग गर्नु पऱ्यो नि त।
हजुर,
एक वर्ष पछाडि बल्ल टिका लाउँदैछौँ।
ए हजुर
अनि भैलो खेलौँला यही माला लगाएर।
हजुर। अनि हजुरहरूले चाहिँ यो फुलखेती गर्नुभएको छैन?
फुलखेती गरेको छैन, अनि अहिले यहीँ दाइले गर्नुभएको।
हजुर,
दाइको साथमा लगाएर अब अर्को साल गर्नु पर्ला नि त।
भनेपछि यहाँबाट पहिला सिकौँ, त्यसपछि तपाईँहरूले पनि गर्ने।
हजुर। हजुर।
हस् हुन्छ, ल यो फुलखेतीलाई चाहिँ अलिकति अझै राम्रो गराउनु होला।
हस्। हस् हस्, धन्यवाद हजुरहरू आउनुभयो।
हस् हजुर नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार। हजुर ठिकै छ।
यति धेरै फुलखेती गर्नुभएछ, पैसा त मस्तै कमाउनु भयो होला।
हजुर मस्ती कमाउनु पऱ्यो भनेर।
हजुर, अनि आफै दुःख गर्नुभएको छ, यो फुल खेतीबाट कतिको सन्तुष्ट हुनुहुन्छ, कतिको खुसी हुनुहुन्छ?
धेरै खुसी छु।
भनेपछि राम्रो आम्दानी भइरहेको छ।
हजुर।
बुढाबुढीले मात्र यो फुलखेती गर्दा त दुःख पनि भएको होला।
दुःख पनि भयो, सुख पनि छ
हजुर हजुर हुन्छ, अहिलेको तिहार चाहिँ यही आफ्नै फुलबाट माला उनेर तिहार मनाउने।
लगाएर। हजुर धन्यवाद।
हस् हुन्छ, धन्यवाद। पुष्प खेतीको यो भिडियो देखाउने क्रममा हामी अब भने अन्तिम अन्तिममा रहेका छौँ। तपाईँहरूलाई पनि फुल यदि आवश्यक छ भने जहाँ कहीँबाट पनि यहाँ सम्पर्क गर्न सक्नुहुनेछ। कृपया तपाईँले एकचोटि आफ्नो सम्पर्क नम्बरसहित भनिदिनु होला, किनकि तपाईँलाई सिधै सम्पर्क गर्न सक्नुहुन्छ यो भिडियो हेरेर।
मेरो सम्पर्क नम्बर त 9867149541 सम्पर्क गर्न सक्नुभयो।
तपाईँहरूले चाहिँ यहाँ आउनुभयो भने सुपथ मूल्यमा, तपाईँहरूले खोजेकै मूल्यमा तपाईँले खोजे जस्तो फुल चाहिँ पाउनुहुनेछ। र हामी अन्तिममा छौँ। अब चाहिँ तपाईँको यो कृषि कर्म चाहिँ अझ व्यावसायिक बनोस्, अझ राम्रो बनोस्, अझै उत्कृष्ट बनोस्, यहाँ आएर अरूले सिक्न पाउन्, सँगै तपाईँहरूले यो गरेको कृषि कर्म देखेर अरूलाई पनि कृषि कर्ममा लाग्नको लागि प्रेरणा मिलोस् भन्ने चाहिँ हामी अपेक्षा राख्छौँ।
होइन, त्यस्तो मबाट हुने सक्दो सहयोग सल्लाह सुझाव दिन अब आउनुहोस्, जो कोही पनि आउन सक्नुहुन्छ।
म जानेको अब बजारीकरणदेखि अब बिउ रोप्नेदेखि बिरुवा लगाउने, अब कटिङ गर्ने कुराहरू हुन्छ। यसमा अब कति दिनमा रोप्ने भन्ने कुरा हुन्छ। तिहारको लक्षितलाई अब यो फुल क्यालेन्डर अनुसारको फुल्दो रहेछ कि हामीले अलि मेसो नपाएर हो।
हजुर,
त्यसमा केही मसँग भएका सिपहरू अब बुझाउन सक्छु, मैले दिन सक्छु।
अहिले चाहिँ अलिकति समयको व्यस्तताका कारण हामी अलिकति विस्तृत रूपमा कुरा गर्न पनि सकेनौँ, समय पनि अलिक छोटो भएको कारण हामी कुनै दिन केही समयपछि अर्को वर्ष हुन्छ अथवा केही समयपछि अझ यसको बारेमा पुष्प खेती कसरी सुरु गर्ने अथवा कसरी रोप्नेदेखि लिएर यो फुल आउँदासम्मको प्रक्रिया कसरी त्यसमा अझै राम्रो गराउन सकिन्छ भन्ने बारेमा अलिक स्पेसिफिक भएर विस्तृत भएर कुराकानी गर्नेछौँ।
हजुर हजुर हजुर
आजको लागि चाहिँ यो काम गर्दा गर्दै पनि हामीलाई यो एउटा सामग्री गराउनको लागि सहयोग गरिदिनु भयो, त्यसको लागि धन्यवाद।
हजुर, धन्यवाद।
CSK language and कन्सल्टेन्सीको हार्दिक मङ्गलमय शुभकामना।
सम्पूर्णलाई नमस्कार। म Basanta Bhusal, CSK language and consultancy 4 number जितपुरबाट आउँदै गरेको विजयादशमी, शुभ दीपावली तथा छठ पर्वको अवसरमा हामी हाम्रा सम्पूर्ण प्रशिक्षक, प्रशिक्षार्थी, अभिभावक तथा देश विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूमा हार्दिक शुभकामना व्यक्त गर्दछौँ। साथै यस CSK language and कन्सल्टेन्सीले जापानिज भाषाका विशेष कक्षाहरू सञ्चालन गरिरहेको छ र यस चाडपर्वको अवसरमा विशेष छुट पनि दिइरहेको छ।
CSK language and consultancy, 4 number Jitpur, Kapilvastu. सञ्चालक कमल प्रसाद आचार्य। मोबाइल 9848808983 र 9817422239।